हेलो साथीहरू, आज चाहिँ मैले कर्णाली प्रदेशको पाठ्यक्रम लिएर आएको छु। यो चाहिँ कर्णाली प्रदेशको चाहिँ चौथो तहको पाठ्यक्रम हो। प्रदेश लोकसेवा कर्णाली प्रदेश, प्रदेश र स्थानीय तह अन्तर्गत अप्राविधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन र सेवा समूह चौथो तह, सहायक लेखा सहायक, सहलेखपाल वा सोसर पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। यो पाठ्यक्रमको रूपरेखा संयुक्त एकीकृत प्रणाली दुवै पदको लागि निम्न अनुसार रहेको छ। भाग 1 लिखित परीक्षा प्रथम चरण पूर्णाङ्क चाहिँ 100 हुन्छ। द्वितीय पत्र चाहिँ पूर्णाङ्क 100 नै हुन्छ। भाग 2 मा कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता पूर्णाङ्क एमा 40 हुन्छ। अन्तर्वार्ता त्यो चाहिँ दुईटा पत्र भयो। अब चाहिँ लिखित परीक्षा प्रथम चरणबाट के के आउँछ? प्रथम पत्र सामान्य ज्ञान 40 मार्क्सको, सामान्य बौद्धिक परीक्षण 20 मार्क्सको, सामाजिक अध्ययन र कार्यालय सञ्चालन सम्बन्धी 25 मार्क्सको, सेवा सम्बन्धी कानुन 15 मार्क्स आउँछ गरेर टोटल पूर्णाङ्क चाहिँ 100 मार्क्स, उत्तीर्णाङ्क चाहिँ 40 मार्क्स। परीक्षा प्रणाली बहुविकल्पीय प्रश्न, समय चाहिँ 1 घण्टा 30 मिनट। दुईमा हेर्नु साथी, लिखित परीक्षा द्वितीय चरणको प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान खण्ड क बाट चाहिँ 40 मार्क्स आउँछ, 40 मार्क्स आउँछ र द्वितीय पत्र सामाजिक अध्ययन र कार्यालय सञ्चालन खण्ड ख बाट चाहिँ 40 मार्क्स आउँछ। सेवा कानुन खण्ड ग बाट 20 मार्क्स आउँछ। पूर्णाङ्क 100 नै रहेको छ यसको र उत्तीर्णाङ्क 40 रहेको छ। परीक्षा प्रणाली चाहिँ छोटो र लामो उत्तर, समय चाहिँ 3 घण्टा रहेको छ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट अथवा अन्तर्वार्ता। यो चाहिँ दुईटा पेपरमा नाम निस्क्यो भने चाहिँ इन्टरभ्यू र कम्प्युटर सिप परीक्षण हुन्छ तपाईँको। 3 नम्बरमा चाहिँ कम्प्युटर सिप परीक्षणबाट 10 मार्क्स छ अनि व्यक्तिगत अन्तर्वार्ताबाट 30 मार्क्स छ, 30 मार्क्स हुनेछ। कम्प्युटर सिप परीक्षणको लागि तालिका नम्बर 4 मा कम्प्युटर सिप परीक्षणबाट पूर्णाङ्क चाहिँ 10 मार्क्स हुन्छ। विषय वस्तुगत शीर्षकहरू देवनागरिक टाइपिङबाट 2.5, यो चाहिँ 5 मिनटमा हुन्छ। इङ्ग्लिस टाइपिङ 2.5, यो चाहिँ 5 मिनट नै हो। वर्ड टाइपिङ 2.5 अङ्क 10 मिनट हुनेछ। यो चाहिँ तलको चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ लोकसेवाको नियम पनि हुन्छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। म देखाइदिन्छु, तपाईँले पढ्न सक्नुहुन्छ के के नियम हुन्छ भनेर। यो पाठ्यक्रम लागू मिति चाहिँ 2078 7 महिना 11 गतेको। यो चाहिँ नयाँ पाठ्यक्रम हो, पहिलो पाठ्यक्रम। अब प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। सामान्य ज्ञानबाट वस्तुगत 4वटा प्रश्न, अङ्क चाहिँ 1 गरेर 40 अङ्क। विषयगतबाट 6 प्रश्न 5 अङ्क गरेर 30 अङ्कको हुनेछ। विषयगत एकवटा प्रश्न 10 अङ्कको 10 मार्क्स भयो। टोटल चाहिँ 80 अङ्क। सामान्य ज्ञानबाट टोटल चाहिँ 80 अङ्क। 1 नम्बरमा हेर्नु साथी हो, सामान्य ज्ञान 1 नम्बरमा पृथ्वी सम्बन्धी सामान्य जानकारी, 2 नम्बरमा नेपालको भूगोल, 3 नम्बरमा नेपालको इतिहास, 4 नम्बरमा नेपालको विकास पूर्वाधार, 5 नम्बरमा नेपालको आर्थिक अवस्था, 6 नम्बरमा नेपालको शासन प्रणाली र सरकार, 7 नम्बरमा पर्यावरणीय र जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, सहरीकरण र गरिबी निवारण, 8मा संयुक्त राष्ट्रसङ्घ, सार्क र बिमस्टेक सम्बन्धी सामान्य जानकारी, 9मा विज्ञान सूचना र प्रविधि र सञ्चार सम्बन्धी सामान्य जानकारी। अब चाहिँ सामान्य बौद्धिक परीक्षण वस्तुगत प्रश्न 20 प्रश्न आउँछ, अङ्क चाहिँ 1 अङ्कवार 20 मार्क्सको हुनेछ। सामान्य बौद्धिक परीक्षण शाब्दिक र तार्किक परीक्षण 1मा, 2मा चाहिँ मात्रात्मक तार्किक परीक्षण, 2मा, 3मा चाहिँ शाब्दिक र तार्किक परीक्षण। यो चाहिँ म्याथबाट आउने प्रश्नहरू भए। यो चाहिँ अब हामीहरू टोटल हाम्रो पाठ्यक्रम चौथो तहलाई सोधिने पाठ्यक्रमबाट कुन कुन टपिक्सबाट कति मार्क्स आउँछ भनेर यहाँ दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँभन्दा अब म चाहिँ तल पाठ्यक्रमको बारेमा भन्नेछु। द्वितीय पत्र सामाजिक अध्ययन र कार्यालय सञ्चार, सामाजिक अध्ययन र कार्यालय सञ्चार सम्बन्धी हेरौँ। अब चाहिँ वस्तुगत प्रश्न 25वटा प्रश्न छन्, एक एक अङ्क भारको 25वटा अङ्क आउनेछन्। विषयगत प्रश्न, विषयगत 4वटा प्रश्न र अङ्क भार 5 र 20 मार्क्स हुनेछ। विषयगत 2वटा प्रश्न 10 अङ्कको अङ्क र 20 मार्क्स हुनेछ। टोटल गरेर 65 अङ्कको हुनेछ। सामाजिक अध्ययन र कार्यालय सञ्चार सम्बन्धी अब एकमा हेर्नु, कर्णाली प्रदेशको भौगोलिक, आर्थिक र सामाजिक सांस्कृतिक अवस्थाको बारेमा पढ्नुपर्ने हुन्छ। दुईमा सामाजिक विकृति सम्बन्धी पढ्नुपर्ने हुन्छ। तीनमा सहकारीको अवधारणा, सिद्धान्त र नेपालको सहकारीको अवस्था पढ्नुपर्ने हुन्छ। चारमा व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानव अधिकार सम्बन्धी पढ्नुपर्ने हुन्छ। पाँचमा उत्पादन, बजार र मूल्य निर्धारण र वस्तु विनिमय सम्बन्धी पढ्नुपर्ने हुन्छ। छमा बैङ्कको प्रकार, नेपाल राष्ट्र बैङ्क, काम कर्तव्य र अधिकार सम्बन्धी पढ्नुपर्ने हुन्छ। 7 नम्बरमा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी, 8 नम्बरमा नेपालको बसाइसराईको अवस्था, 9 नम्बरमा विपद व्यवस्थापन सङ्घ, प्रदेश, स्थानीय तहको पढ्नुपर्ने हुन्छ। 10मा मुलुकको आर्थिक, सामाजिक र विकासको गैर सहकारी संस्थाको भूमिका पढ्नुपर्ने हुन्छ। अब 2 नम्बरमा हेर्नु साथी, कार्यालय सञ्चार र व्यवस्थापन सम्बन्धी। 1 नम्बरमा रहेको छ कार्यालय सञ्चार, त्यसमा पनि 2.1.1मा सङ्गठनको अर्थ, महत्त्व र उद्देश्य, 2मा रहेको छ सरकारी पत्राचार र चिठीपत्र, 3मा रहेछ अभिलेखा व्यवस्थापन, 4मा रहेछ कार्यालयमा सञ्चारको महत्त्व। अब 2मा हेर्नु साथी लेखा र लेखा प्रणाली अनि सरकारी वित्तीय प्रणाली भयो। अब व्यवस्थापन सम्बन्धी तल तपाईँले आफै पाठ्यक्रम हेर्न सक्नुहुन्छ। सेवा सम्बन्धी र कानुन सम्बन्धी अब यहाँ भएको छ। वस्तुगत प्रश्न 15वटा प्रश्न 1 अङ्क भार र 15वटा अङ्क हुनेछ। विषयगतबाट 10 मार्क्स आउँछ अनि विषयगतबाट एकवटा प्रश्न 10 मार्क्सको गरेर टोटल चाहिँ 35 मार्क्सको आउने गर्छ। सेवा र कानुन सम्बन्धी तपाईँले आफै पढ्न सक्नुहुनेछ। कानुन अर्थ र महत्त्व व्यवस्था, नेपालको संविधान पढ्नुपर्ने हुन्छ। 3 नम्बरमा सुशासन पढ्नुपर्ने हुन्छ। 4 नम्बरमा निजामती ऐन पढ्नुपर्ने हुन्छ। 5 नम्बरमा सूचनाको हकको सम्बन्धी ऐन पढ्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय प्रशासन ऐन, निजामती सेवा कर्मचारीको पढ्नुपर्ने हुन्छ। अब चाहिँ कम्प्युटर सिप परीक्षण, कम्प्युटर सिपको परीक्षणमा वर्ड प्रोसेस, एमएस वर्ड र इलेक्ट्रिसिटी प्राइस सिट, इलेक्ट्रोनिक प्राइस सिटबाट आउने गर्छ। अब चाहिँ तल चाहिँ यो हामीले कम्प्युटर टेस्टको कसरी मार्क्स दिन्छ त हामीले कम्प्युटर टेस्ट गर्दाखेरि भनेर यहाँ चाहिँ दिएको हुन्छ। यो चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। 2 नम्बरमा इङ्ग्लिस टाइपिङ कसरी स्किल टेस्ट गरिन्छ, यो पनि हामीले अङ्कवार कसरी आउँछ भने आफै हेर्न सकिन्छ। शुद्ध शब्द यो चाहिँ अब यो फर्मुलाबाट चाहिँ हामीले शुद्ध र तपाईँले कति मार्क्स आयो भनेर त्यहाँबाट टेस्ट गर्न सक्नुहुन्छ। अब चाहिँ कर्णाली प्रदेशको एउटा नमुना प्रश्न चाहिँ तल राखिएको छ। यो चाहिँ तपाईँले नै अध्ययन गर्नुहुनेछ। मैले चाहिँ यसलाई मोडेलको रूपमा कर्णाली प्रदेशको पाठ्यक्रमलाई तल राखिएको छ। यो पाठ्यक्रमले तपाईँले मजाले घरमा बसेर गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभयो भने योबाट पनि धेरै फाइदा लग्न सक्नुहुनेछ।
अब चाहिँ यहाँबाट द्वितीय पत्र सामाजिक अध्ययन र कार्यालय सञ्चार वस्तुगत 8वटा, विषयगत 3वटा अङ्कको हुनेछ। यहाँभन्दा तल तपाईँले पढ्न सक्नुहुनेछ। आजको भिडियोमा यही अन्त्य गर्छौँ। हस्त, धन्यवाद।